कोरना भाइरसले अहिले पुरै विश्वभर तहल्का मचाइरहेको छ। यो भाइरसको नाम हो नोभल कोरना भाइरस। यो भिडियो हामी नेपालीहरूका लागि निकै लाभदायी हुनेछ, किनभने यस भाइरसले अहिलेसम्म नेपालमा व्यापक आतंक नमचाए पनि केही व्यक्तिमा भने देखिएको बताइएको छ। दर्शकबिन, आजको यस विशेष श्रृङ्खलामा हामी आखिर कोरना भाइरस के हो र यो भाइरस कसरी आयो, यसबाट कसरी बच्ने, कतै यस भाइरसलाई फैलाउन चीनमा कुनै आतंककारी समूहको काम त होइन भन्ने लगायतका विशेष जानकारी दिनेछौँ। कोरना भाइरस कसरी उत्पन्न भयो? कोरना भाइरसको यो नाम उसको अवतारकै कारण दिएको हो, किनकि यो एक क्राउन जस्तै देखिन्छ। यसका कैयौं प्रजातिहरू रहेका छन्, तर तीमध्ये हामीलाई हानि पुर्याउने केही थोरै प्रजातिका भाइरसहरू रहेका छन्। यो संक्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा हावाको माध्यमबाट फैलिने गर्दछ। यो भाइरस हातछेउ गर्दा, खोक्दा, नजिकै बसेर श्वास प्रश्वास गर्दा लगायत अन्य विभिन्न कारणले फैलिने गर्दछ। वैज्ञानिकहरूका अनुसार यो भाइरस विगत लामो समयदेखि विभिन्न जनावरका प्रजातिमा रहेको थियो। केही खोजकर्ताले बताएका छन् कि यो भाइरस चीनको एक मासु बिक्री वितरण गर्ने ठाउँबाट फैलिएको हो, जहाँ विभिन्न प्रजातिका जंगली जनावरको किनमेल गरिन्थ्यो। यो भाइरस विशेष गरी श्वासनली तथा फोक्सोमा बस्दछ। विशेष गरी यो भाइरस बिरालो, सर्प, भ्यागुत्ता तथा चमेरोमा पाइन्छ। सायद तपाईलाई थाहा नहोला, चिनियाहरू यी सबै जनावरहरूको मासु दैनिक रूपमा खाने गर्दछन्। मासु बजारमा ल्याइएका यिनै जंगली जनावरको मासु खाँदा यो खतरनाक भाइरस एक अर्कामा सर्न पुगेको अनुमान गरिन्छ र एक व्यक्तिबाट अर्को व्यक्तिमा सार्दै एक महामारीको रूप लिन पुग्यो। यस भाइरसका कारण सबैभन्दा बढी पीडित चीन र इटली हुन्। तीव्रताका साथ फैलिएको यस भाइरसले चीन र इटली देशमा एक प्रकोपको रूप लिएको छ भने विश्वका धेरै देशमा समेत फैलिएको छ। विश्व स्वास्थ्य संगठनले यस भाइरसको संक्रमणलाई लिएर विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरिसकेको छ। जुन मासु मार्केटबाट यो भाइरस फैलियो त्यो मासु मार्केट तपाई यस भिडियोमा देख्न सक्नुहुनेछ कि यसरी जंगली जनावरलाई पिंजडामा कैद गरेर राखिएको छ। चीनले भाइरस फैलिने बित्तिकै यस मासु मार्केटका सबै फोटो तथा भिडियोहरू डिलिट गर्न निर्देशन दियो, जसबाट कैयौं आशंकाहरू उत्पन्न भएका छन्। यी फोटो तथा भिडियोहरू भाइरस फैलिनु पहिलेकै हुन्। पछिल्लो पटक एक यस्तै भाइरस चीनमै बिरालोको मासु खाँदा फैलिएको थियो। सो समयदेखि चीनले बिरालोहरू खान प्रतिबन्ध लगाएको थियो, तर यसको असर ठिक उल्टो देखियो, किनकि बिरालोको मासु छोडेपछि चिनियाहरूले जंगली जनावरको मासु खान थाले। त्यसबाट भयानक कोरना भाइरस फैलिन पुग्यो। दर्शकहरू, के साँच्चीकै कोरना भाइरस कुनै आपराधिक संगठनले फैलाएको होला त? तपाई के भन्नुहुन्छ? आफ्नो विचार हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको भिडियो तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोला, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। हवस् त दर्शकहरू, आजलाई यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।